हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा, निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सर्वमंगलमांगल्ये शिवे सर्वार्थ साधिके, शरण्ये त्र्यंबके गौरी नारायणी नमस्तुते। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। अतुलितबलधामं हेमशैलावदेहं धनुजवनुकृशानुं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानरणामधीशं रघुपतिप्रियभक्तं वातजात नमामि। ॐ परं तत्त्वाय नारायणाय गुरुभ्यो नमः। राधा राधा में रटूं जब लग घट में प्राण, कभी तो लाडली पूछेगी ये कौन पड़ो है द्वार। राधा तुम बड़ भागिनी, कौन तपस्या कीन, तीन लोक के तारण तरण सो तेरे अधीन। जय जय श्री राधा रमण, जय जय नवल किशोर, जय गोपी चित चोर प्रभु, जय जय माखन चोर। बोले वृंदावन बांके बिहारी लाल को, मेरे साक्षी गोपाल को, शालिग्राम भगवान को, श्री गणेश जी महाराज को, उमापति महादेव को, रमापति रामचंद्र को,
जय हो।
श्री भगवान पशुपतिनाथ को, गुहेश्वरी देवी माता को,
जय हो। जय हो।
भागवत महापुराण को, श्री सुखदेव भगवान को,
जय हो। जय।
श्री परीक्षित जी महाराज को, श्री हनुमान जी महाराज को,
जय हो। जय हो।
संकट मोचन महायज्ञ को, यज्ञ नारायण भगवानको, श्री सभी संत जनों को, आफ्नो आफ्नो गुरुदेव भगवानको,
जय हो। जय हो। जय हो। जय।
आफ्नो आफ्नो माता पिता को
जय हो।
जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। विभक्त वत्सल भगवानको
जय।
सर्वप्रथम भगवान कन्हैया सच्चिदानंद आनंद गंध भगवान श्री कृष्ण चन्द्र मेरो सरकारको चरणमा कोटि वन्दन। उहाँको छविलाई आफ्नो हृदय मन मुटुमा राख्दै श्रीमद् भागवत सद्ग्रन्थलाई आफ्नो कण्ठमा विराजमान गर्दै देवादिदेव महादेव भोलेनाथ पशुपतिनाथको चरणमा कोटि नमन वन्दन गर्दै दिव्य यज्ञमा विराजमान उपस्थित प्रतिष्ठित देवता भगवानहरूलाई नमन वन्दन गर्दै यज्ञको दिव्य मुख्य रत्न हाम्रो नेपाल आमाको छोरा परम पूजनीय बालगेश्वरजी महाराज विजय कृष्णमूर्तिजीलाई नमन वन्दन गर्दै उहाँहरूको टिम यज्ञ समिति र सङ्गीतमा बसेका गन्धर्व अनि यहाँ विभिन्न कार्य करणीमा आफ्नो आफ्नो व्यवस्थालाई लिएर यज्ञको दिव्य गरिमालाई जन जन पुगाएर धर्म एवं यज्ञको प्रचार प्रसारको लागि उभिरहेका आफ्नो कार्य गरिरहेका सबै मिडियाकर्मी एवं यहाँ उपस्थित मातृशक्ति, मेरो आमा बुवा दिदी बहिनीहरू, यहाँ सबै उपस्थित यज्ञका माधुर्य रस पान गर्दै भगवान कथाको माधुर्य अमृतलाई रसस्वादन गर्दै यज्ञको आनन्द लिनलाई उपस्थित भएका सबै सङ्गत भक्तहरूलाई दुईटै हात जोडेर मेरो जय श्री कृष्ण। अलि जोरसित भन्नु। लाउनुहोस्, हामी सबै दिव्य माधुर्य अमृत पोखरीमा प्रवेश गरौँ, किनकि समय धेरै भइसक्यो, एक घन्टा मात्रै छ। ल, एक घन्टा पनि भगवानको नामलाई धेरै धेरै हो, किनकि एक घडी आधी घडी आदि में पुनियाद, तुलसी संगत साधु के हरै कोट अपराध। हेर्नुहोस् है, राम्रो मनले, प्रेमले, भक्तिले, श्रद्धाले, भावले, विश्वासले गरेको एक घडी आधी घडी आधी में पुनियाद, तुलसी संगत साधु के कोट कोट अपराध। यानी कि एक घडी भन्दा पनि आधी घडी, आधी घन्टा आधी घडी भन्दा पनि आधी, 3 मिनटको पनि आधी, 1.5 मिनटको पनि आधी, 75 सेकेन्ड। त्यो 75 सेकेन्ड हामीले राम्रो मन, हृदय, भाव, भक्ति, प्रेम, श्रद्धा, विश्वासले, मनले, मुटुले गरेको भजन कीर्तनले हरै कोटे अपराध। आउनुहोस्, दिव्य भगवान नामले आफ्नो तन मन वाणीलाई पवित्र गर्दै हामी अगाडि बढौँ। सबै मसँग गाउनुहोला, किनकि मलाई केही आउँदैन। हजुरहरूले गाउनुभयो भने म अलिकति मेरो बल बढ्छ। हजुरहरूले मेरो साथ दिनुहोला। श्री राधा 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 राधा।
श्री राधा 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 राधा।
यसरी होइन है, दुईटै हातले सेवा गर्दै। अनि हाम्रो सङ्गीतमा अझै कोही हुनुहुन्छ भने माइक कोर्सको लागि एक दुईजना भएको राम्रो। मस्तीमा झुम्दै के भन्ने गरे? श्री राधा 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 राधा।
श्री राधा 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 राधा।
श्री राधा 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 राधा।
श्री राधा
राधा राधा राधा राधा। श्री राधा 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 राधा।
श्री राधा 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 राधा।
श्री राधा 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 राधा।
श्री राधा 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 राधा।
ओ श्री राधा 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 राधा।
श्री राधा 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 राधा।
राधा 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 राधा।
श्री राधा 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 राधा।
राधा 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 राधा।
श्री राधा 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 राधा।
यसरी होइन, तालीको सेवा गर्दै जय हो। एकचोटि दुईटी हात उठाएर श्री राधा। श्री राधा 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 राधा।
श्री राधा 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 राधा।
श्री राधा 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 राधा।
श्री राधा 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 राधा।
ओ राधा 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 राधा।
श्री राधा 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 राधा।
राधा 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 राधा।
राधा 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 राधा।
राधा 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 राधा
राधे राधे राधे।
राधे राधे। हाँ, राधे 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 राधे
राधे राधे राधे राधे राधे।
राधे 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 राधे।
राधे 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 राधे।
हाँ, राधे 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 राधे
राधे राधे राधे राधे राधे।
ओ राधे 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 राधे
राधे राधे राधे राधे राधे राधे राधे।
राधे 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 राधे।
राधे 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 राधे।
राधे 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 राधे।
राधे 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 राधे।
राधे।
श्री राधे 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 राधे। श्री राधे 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 राधे।
श्री राधे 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 राधे। बोलिए राधा रानी भगवान को मुरली वाले को जय जय श्री राम।
जय, जय हो, श्री राधे।
हजुरहरू सबै बिहान 9 बजेदेखि श्रीमद् भागवत कथाको रसपान गर्नुभयो। अलिक एकछिनपछि हजुरहरू सबैले श्री शिव पुराणको कथा श्रवण गर्नुहुनेछ। मध्यमा हामी भगवत चर्चालाई कहीँ भगवतबाट, कहीँ रामायणबाट, कहीँ इत्यादि पुराणबाट, कहीँ स्मृति ग्रन्थबाट दृष्टान्त लिएर हजुरहरूलाई भगवानको रसामृत पान गराउने यो मौका मैले यहाँ पाएको छु। किनकि मैले गत दिवसदेखि भनिरहेको छु, किनकि हाम्रो यो शरीर भनेको धेरै महँगो रहेछ। हामीलाई सुन चाहियो भने सुन किन्न पाइयो, हिरा चाहियो भने हिरा पनि किन्न पाइयो, मोती चाहियो भने मोती पनि हामीले किन्न पाइयो, लिन पाइयो, खोज्न पाइयो। हेलिकप्टरमा चढ्न छ भने पाइयो, हवाईजहाजमा उड्न छ भने पाइयो, सात समुद्र पार अमेरिका जान छ भने पनि पाइयो, जे खान मन लागेछ खान पाइयो। तर सोचेर पनि, खोजेर पनि, चाहेर पनि नपाउने के रहेछ त भन्दाखेरि यो मनुष्य शरीर रहेछ। हेर्नुहोस्, जति चाहे पनि, जति खोजे पनि, जति प्रयत्न गरे पनि यो मनुष्य शरीर, यो जीवन, यो विग्रह हामीले नपाउँदा रहेछ। किन? किनकि बडे भाग्य मानस तन पावा, सुर दुर्लभ शव ग्रन्थ ही गावा। बडे भाग्यले हामीले यो शरीर पाउँदा रहेछौँ, तर यो शरीर पाएर हामीले यत्तिकै गवाइरहेका छौँ, यो हामीलाई थाहा छैन। हामीले बर्थडे मनाउँछौँ, के मनाउँछौँ भनिबक्सियो न जोरसँग, के मनाउँछौँ? केक काट्छौँ, केक काट्छौँ होइन? मोमबत्ती जलाएर फुक्छौँ, फुकेर त्यो मोमबत्तीलाई बुझाउँछौँ। गर्नुहोस्, जीवनको द पार्ट अफ लाइफ हो, त्यो पनि गर्नुहोस्। तर हाम्रो शास्त्रमा के भन्छ? त्यो जलेको दियो बुझाउनु भनेको, जलेको बत्ती बुझाउनु भनेको त्यो के हो? अवशगुन हो। के हो? अवशगुन, अशुभ मानेको छ। तर हामीले आफ्नो बर्थडेमा केकमा राखेको क्यान्डल, त्यो मोमबत्ती बुझाउँछौँ अनि केक काट्छौँ अनि त्यो केक खिलाउँछौँ। मैले बर्थडे नमनाउनु भनेको होइन, बर्थडे मनाउनुहोस्। तपाईँले एभ्री इयर, एभ्री वर्ष, हर वर्ष तपाईँले बर्थडे मनाउनुहोस्, जन्मदिन मनाउनुहोस्, म्यारेज एनिभर्सरी पनि मनाउनुहोस्, सबै चिज गर्नुहोस्। तर हाम्रो सनातनमा के भनिरहेको छ, हाम्रो संस्कृतिमा के छ, संस्कारमा के छ, हाम्रो आमा बुवाले, हजुरबुवा हजुरआमाले, सास ससुराले के सिकाएका छन्, त्यो कल्चरलाई, त्यो संस्कारलाई, त्यो संस्कृतिलाई नबिर्सौँ। अनि हामी खुसी मनाउँछौँ, भन्छौँ ह्याप्पी बर्थडे टु you. के भन्छौँ भन्नु न? घरमा दाँत नभएको हजुरआमाले पनि ताली बजाउँदा च्याङ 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 गरेर भन्नुहुन्छ, ए नाति, नातिको ह्याप्पी बर्थडे। दाँत छैन मुखमा तर भन्नुहुन्छ। तर यहाँ भन्नलाई के भइरहेछ खै? के भन्छौँ हामीले? Happy birthday to you, happy birthday to you, है। तर तपाईँलाई थाहा छ, हामी जन्मदिन मनाउँछौँ, खुसी मनाउँछौँ, तर त्यो खुसीको दिन होइन। किन भन्दाखेरि हामी बढिरहेका छैनौँ, हामी त घटिरहेका छौँ, हो कि होइन? हामी बढिरहेका छैनौँ, हामी त घटिरहेका छौँ। अब 70 वर्षको उमेर पाएर 80 वर्षको उमेरमा पाएर आएको थियौँ, अब एक वर्षको बर्थडे मनायौँ, एक वर्ष घट्यो कि घटेन? अब 10 वर्ष पुगेपछि हामीले बर्थडे मनाउँछौँ, 10 वर्षको पुग्यो। 10 वर्ष होइन बेवकुफ, तिम्रो 80 वर्षमा 10 वर्ष घट्यो। अब त हरिसँग प्रेम गर, कृष्णसँग प्रेम गर। Happy birthday to you, happy birthday to you भन्दै रमाउँछौँ, तर भित्रको ज्ञान थाहा छैन। हामी बढ्दै गएको होइन, हामी त घट्दै गएछौँ। उमेर कम हुँदै गयो, उमेर कम हुँदै गयो। त्यही भएर सही उमेरमा, सही समयमा भगवानको चिन्तन, भगवानको मनन, भगवानको स्मरण। अनि ईश्वर के हो त, ईश्वर छन् कि छैनन् भनेर धेरै मनुष्यहरूलाई मनमा, दिमागमा उत्कण्ठा जगिरहेको हुन्छ। भगवान पाउन, भगवान देख्न त्यति गाह्रो छैन। आफ्नो मनलाई, आफ्नो मुटुलाई, आफ्नो इन्द्रियलाई भगवानको चरणमा पुर्याउन गाह्रो छ। हेर्नुहोस्, हाम्रो मुटु, हाम्रो मन, हाम्रो हृदय, हाम्रो दिल भगवानको चरणसम्म पुग्न चाहेको छैन। किन? किनकि यो संसार रङ्गी बिरङ्गी दुनियाँदारी, आहा कस्तो यो दुनियाँदारीलाई हेरेर, छिमेकी पडोसीलाई हेरेर, आफन्त रिश्तेदारहरूलाई हेरेर, छोरा छोरी बुहारीलाई हेरेर, नाति नातिनीलाई हेरेर हामी त्यसै रमाएका छौँ। तर यो त सपना हो, यो तिमी त्यो गर्न आएको होइन, तिमी त कृष्णको प्राप्ति गर्नलाई आएको, हरिको दर्शन गर्नलाई आएको, कृष्णसित मिल्नलाई आएको। तर हामी त भट्क्यौँ। सुखदेवजी महाराजले परीक्षितलाई त्यही भन्नुभयो। सुखदेवजीले परीक्षितलाई त्यही भन्नुभयो। के भन्नुहुन्छ?
सुखदेवजीले परीक्षितलाई भन्नुहुन्छ, संसारैमा भुलेर बित्यो हाम्रो चोला।
संसारैमा भुलेर बित्यो हाम्रो चोला।
हाम्रो चोला बित्दै गएको छ, हामीले थाहै पाएको छैन। हेर्नुहोस् है, हाम्रो चोला बिति गइरहेको छ, बिति गइरहेको छ। बिस्तारै बिस्तारै हामी कालको मुखमा जाँदैछौँ, जाँदैछौँ, बिस्तारै बिस्तारै। संसारैमा भुलेर बित्यो हाम्रो चोला।
संसारैमा भुलेर बित्यो हाम्रो चोला।
धर्मराजले सोध्यो भने के बताउने होला। संसारैमा
भुलेर बित्यो हाम्रो चोला। धर्मराजले सोध्यो भने के बताउने होला।
संसारैमा
भुलेर बित्यो हाम्रो चोला। धर्मराजले सोध्यो भने के बताउने होला।
यसरी होइन है, दुईटै हातले तालीको सेवा गर्दै जति हजुरले ताली बजाउनुहुन्छ नि त्यति हाम्रो हस्तरेखा बलियो हुनेछ। दुईटै हात उठाएर, दुईटै हात उठाएर।
संसारैमा डुलेर बित्यो हाम्रो चोला। धर्मराजले सोध्यो भने के बताउने होला। संसारैमा डुलेर बित्यो हाम्रो चोला। धर्मराजले सोध्यो भने के बताउने होला।
जय हो।
हरि बोल।
जय हो।
संसारैमा डुलेर बित्यो हाम्रो चोला। धर्मराजले सोध्यो भने के बताउने होला। संसारमा डुलेर बित्यो हाम्रो चोला। धर्मराजले सोध्यो भने के बताउने होला। यमराजले सोध्यो भने के बताउने होला। हरि हरि यमराजले सोध्यो भने के बताउने होला।
कर्कलाको पानी जस्तो हाम्रो जीवन।
कर्कलाको पानी जस्तो हाम्रो जीवन।
छोडी जाने संसारलाई मेरो नभन।
कर्कलाको पानी जस्तो हाम्रो जीवन। छोडी जाने संसारलाई मेरो नभन। कर्कलाको पानी जस्तो हाम्रो जीवन। छोडी जाने संसारलाई मेरो नभन।
जय हो।
राधे हरि बोल।
एकचोटि दुईटै हात उठाएर भन्नु त, श्री राधे।
हतार सधैँ हामीलाई काम, हामीलाई हतार सधैँ हामीलाई काम।
सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम।
हामी कहाँ आइएको छ? यज्ञमा, संकट मोचन महायज्ञमा आएर पनि हतार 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 गर्ने होइन। के गर्ने होइन? जोरसित भन्नु न। महायज्ञमा, संकट मोचन महायज्ञ मनोकामना सिद्धि यज्ञमा आएर पनि भगवानको सान्निध्य प्राप्त गर्दा पनि, यति राम्रो अमृत कथाको रसपान गर्दा पनि हतार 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 के हुन्छ? छिटो भन्नु न। हतार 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 के हुन्छ? त्यो गर्न हुँदैन है, आनन्द लिनुपर्छ। श्रावण महिनामा तपाईले एक दिन आएर कथा सुन्नुभयो भने 1000 चोटि कथा सुनेको फल मिल्छ। तपाई भगवानको श्रावण महिनामा दिव्य महायज्ञमा आएर भजनमा नाच्नु भयो भने 1000 चोटि नाचेको फल पाउने हुनेछ। यो श्री दिव्य श्रावण महिनाको महत्वमा लेखेको छ महाराज, लेखेको छ। त्यही भएर सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम,
सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम।
सधैँ हामीलाई काम। मर्ने बेला भइसक्यो कहिले जप्ने नाम, सधैँ हामीलाई
सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम। मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
मर्ने बेला भइसक्यो कहिले जप्ने हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने नाम।
सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम। मर्ने बेला भइसक्यो कहिले जप्ने राम। जय हो राधे, हरि बोल।
तालीको सेवा गर्दै एकचोटि दुईटै हात उठाएर भन्नु न, श्री राधे।
ए सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम। मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम। मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
जय हो,
ल सबैले सबै उठेर नाच्नु होला है, ताली बजाउँदै जय हो।
जय हो।
ए सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम। मर्ने बेला
मर्ने बेला भइसक्यो कहिले जप्ने राम, सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम, बेला भइसक्यो कहिले जप्ने राम, मैले जप्न भइसक्यो कहिले जप्ने राम।
हरि मर्ने बेला भइसक्यो कहिले जप्ने राम। हरि हरि मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
हरे हो कि होइन? उमर बितिसक्यो, उमर गइसक्यो, हेर्नु न। त्यही भएर कृष्ण नाम जपेर पार तर्ने हो।
कृष्ण नाम जपेर पार तर्ने हो।
ल भन्नु त, कसले कसले कृष्ण नाम जप्ने हो? सबैले हो कि होइन? सबैले हो? ए ढाँटेको हेर, ढाँटेको त होइन नि। राम नाम की लूट है, क्या है?
लुट है,
राम नाम की लूट है, लूट सके तो लूट।
लुट है,
हेर्नुस्, महायज्ञमा, संकट मोचन महायज्ञमा के हुँदैछ? राम नाम की लूट है, लूट सके तो लूट, अंत समय पछताएगा।
जब प्राण जाएंगे छूट, हो कि होइन? त्यही भएर कृष्ण नाम जपेर पार तर्ने हो,
कृष्ण नाम जपेर तर्ने हो।
हेर्नुहोस् है, केवल कृष्ण नाम। कुन नाम? जोरसित भन्नु न।
कृष्ण।
एकचोटि दुईटा हात उठाएर भन्नु त, हे कृष्ण।
कृष्ण।
भएन। हे कृष्ण। अलि घाँटी खोलेर भन्नु न, हे कृष्ण।
हे कृष्ण।
एकचोटि अझै, हे कृष्ण।
हे कृष्ण।
हे मेरो कृष्ण।
हे मेरो कृष्ण।
भगवान कृष्णलाई के भन्ने हो? दिल में हो तुम, ख्वाबों में तुम, दिल में हो तुम,
ख्वाबों में तुम,
बोलो तो मैं कैसे चाहूं, दिल में हो तुम, धड़कन में तुम,
बोलो में हो तुम, धड़कन में तुम,
बोलो तो मैं कैसे चाहूं, दिल में हो तुम, धड़कन में तुम, तुम्हें कैसे मैं चाहूं, दिल में हो तुम, सांसों में तुम, बोलो तो मैं कैसे चाहूं। ल कसले कसले मेरो कन्हैयासँग प्रेम गर्छ, गर्नुहुन्छ त भन्नु न। दिल में हो तुम, सांसों में तुम, दिल
में हो तुम, सांसों में तुम,
बोलो तो मैं कैसे चाहूं, दिल में हो तुम, सांसों में तुम, बोलो तो मैं कैसे चाहूं, बोलो तो मैं
कैसे चाहूं,
बोलो तो मैं कैसे चाहूं। हे प्रभु, तिमी मेरो दिलमा छौ, तिमी मेरो सास श्वासमा छौ। किन? किनकि सुखदेवजीले भन्नुभएको छ परीक्षितलाई, जित श्वासो जितेन्द्रिय। मैले त केही दिन सक्दिनँ। भगवान हाम्रो दिलमा, मनमा, मुटुमा छन् कि छैनन्? छैनन् है, छैनन् है। हाम्रो मुटुमा कन्हैया, हाम्रो मुटुमा कृष्ण, हाम्रो दिल जिगरमा गोविन्दको वास हुनुपर्छ। भगवानको भक्तले भन्छ, के भन्छ? हे कन्हैया, हे गोविन्द, हे गोपाल, तिमी मेरो दिलमा, हृदयमा, मनमा, मुटुमा हुनुहुन्छ। तिमी मेरो दिल, हृदय, मन र मुटुमा छौ, तर तिमीले मलाई दर्शन दिँदैनौ कन्हैया, किन यस्तो गर्दैछौ? कहिले कहिले भगवानको भक्तले भगवानलाई भन्ने गर्छ, तर अहिलेसम्म हामीले भगवानलाई कहिले पनि भनेकै छैनौँ महाराज, भनेकै छैनौँ, कहिले पनि भनेकै छैनौँ। भगवान श्री कृष्णलाई, गोविन्दलाई, हरिलाई, आफ्नो भगवानलाई कहिले पनि भनेकै छैनौँ कि हे प्रभु, तिमी मेरो मनमा छौ, मुटुमा छौ, हृदयमा छौ, मेरो दिल जिगरमा छौ।
तर तिमी कहिले पनि मेरो अगाडि आउँदैनौ, दर्शन दिँदैनौ। तर हाम्रो जीवन भनेको के हो? कृष्ण दर्शनम, केवल कृष्णको दर्शन गर्नको लागि हामी जीवन पाएको हो। तर हामीले यो जीवन पाएर कृष्णको भजन गर्ने बेलामा कृष्णसँग विमुख भएर हामीले आफ्नो जीवनलाई काटिरहेका छौँ, बिताइरहेका छौँ। ध्रुवजी महाराजलाई सौतेली आमाले फटकारेर गाली गरेर धपाइदिए, भगाइदिए। सौतेली आमाले भन्न थालिन्, त अगर बुवाको काखामा बस्न छ भने तैँले गएर तपस्या गर्न पर्छ, तिमीले गएर साधना गर्न पर्छ। तपस्या र साधनामा निपुण भएपछि भगवानको दर्शन हुन्छ। भगवानको दर्शन गरेपछि भगवानले वरदान माग्न भन्नुहुन्छ। त्यतिखेर भगवानको वरदान माग्दाखेरि भन तिमीले के हे भगवान, मलाई सौतेली आमाको कोखबाट जन्म देऊ। जब तिमी मेरो कोखबाट जन्म लिएर आउनेछौ तब बल्ल तिमी यो गद्दीमा, आसनमा, राजगद्दीमा बुवाको काखमा बस्ने सौभाग्य प्राप्त हुनेछ, अन्यथा म तिमीलाई बस्न दिँदैन। ध्रुवजीको उमेर धेरै भएको पनि छैन। 6 वर्षको उमेरमा ध्रुवजी महाराज, हेर्नुहोस्, सौतेली आमाले गाली गरेपछि आफ्नो आमा छिम जानुभयो। आफ्नो आमा छिम गएर आमालाई सोध्नुभयो, आमा यो भगवान भनेको के हो? अनि यो भगवान कहाँ हुनुहुन्छ? यो भगवान कहाँ पाइन्छ? यो भगवानको दर्शन कहाँ हुन्छ? जब 6 वर्षको ध्रुवले भगवानको बारेमा प्रश्न गर्यो आमालाई, आमाको नयन, आमाको आँख सजल भयो। महाराज हेर्नुहोस्, आमाको आँख, आमाको नयन सजल भएर आमाको आँखबाट आँसु आयो कि मेरो छोराले आज के प्रश्न गर्दैछ, कि यो भगवान को हो, भगवान कहाँ बस्नुहुन्छ, भगवान कहाँ पाउनुहुन्छ, भगवानलाई भेट कसरी गर्ने, भगवानलाई दर्शन कसरी गर्ने। हेर्नुहोस्, अब 6 वर्षको ध्रुवले आमालाई सोद्धाखेरि आमाले रुँदै रुँदै भनिन्, बाबु तिमीले भगवानको दर्शन गर्न छ, तिमीले भगवानको सान्निध्य प्राप्त गर्न छ, तिमीले भगवानको साक्षात्कार प्राप्त गर्न छ भने तिमी यहाँ नबस, घरमा नबस। किन आमा, किन म नबस्ने? तिमी जङ्गलमा जाऊ, जङ्गलमा गएर भगवानको ध्यान गर, चिन्तन गर, मनन गर, भगवानको पाद सेवन गर, भगवानको ध्यान गर, भगवानको साधना गर, भगवानको उपासना गर, भगवानको तपस्या गर भन्नुभयो। अब ध्रुवजी 6 वर्षको केही थाहा छैन। अब श्री ध्रुवजी महाराजले भन्नुभयो, आमा म जङ्गल जाउँ? अँ छोरा तिमी जाऊ, तिमी भर्खरै भर्खरै तिमी यहाँबाट निस्किहाल। जङ्गलमा गएर म भजन गरौँ? अँ भजन गर, साधना गर, तपस्या गर। तेरो तपस्याले भगवान प्रसन्न हुनुहुन्छ। अनि प्रसन्न भएपछि नारायण हरि त बस्न छ भने आफ्नो बाको काखमा होइन, आफ्नो बुवाको, आफ्नो पिताको काखमा होइन, परम पिताको काखमा बस, जा भगवानको ध्यान गर भनेर ध्रुवजीलाई भन्नुभयो महाराज। ध्रुवजी महाराजले आमाको चरण स्पर्श गर्नुभयो। भगवान श्री ध्रुवजीले आमाको आशीर्वाद लिनुभयो। आमाको आशीर्वाद लिएर चरण स्पर्श गरेर ढोगेर श्री ध्रुवजी महाराज निस्किनुभयो आफ्नो कुटियाबाट। हेर्नुहोस्, आफ्नो कुटियाबाट जब निस्किनुभयो सज्जन, आफ्नो कुटियाबाट निस्केर सिधा जङ्गलतिर भाग्नुभयो। तर जङ्गलतिर जाँदाखेरि देवर्षि नारदले हेर्नुभयो, ओहो सानो छोरा, सानो केटा, सानो बाबु जङ्गलतिर भगवानको भजन गर्नलाई दुग्रिरहेको छ। हेर्नुहोस्, हिँड्नु भएछ। ध्रुवजीले केही लगाउनु भएको छैन, केही लिएर आउनु भएको छैन, खाली हात छ, धोती लगाउनु भएको छ, माथिदेखि एउटा गम्छा लिनुभएको छ। सानो उमर, घुङ्रालो कपाल, मन्द मन्द मुस्कान, आँखामा दिव्य तेज, चेहरामा फेसमा दिव्य तेज, अलौकिक तेज देवर्षि नारदले देख्नुभयो। नारदले देखेर मनमा इच्छा भयो, यो भगवानको प्राप्ति गर्नको लागि जङ्गल जाँदैछ, यसले भगवानको प्राप्ति गर्छ, तर यो मेरो चेला भइदियो भने मेरो पनि नाम प्रसिद्ध हुन्थ्यो भनेर मनमा विचार देवर्षि नारदको आयो। हेर्नुहोस्, नारदले बहाना बनाएर ध्रुवजी गइराख्नु भएको बाटोमा उभिनुभयो। अब जब देवर्षि नारद उभिएर आफ्नो वीणा बजाउँदै नारायणको कीर्तन गाउँदै प्रस्थान गर्दै होइसिन्थ्यो, त्यतिखेर नै ध्रुवजी महाराज अगाडि आइपुग्नुभयो। जब ध्रुवजी महाराज आइपुग्नुभयो, ध्रुवजीको उमेर कति छ हेर्नुहोस् त, केवल 6 वर्ष। कति वर्षको भन्नु न, कति वर्षको ध्रुवजी? 6 वर्षको। हेर्नुहोस्, श्री ध्रुवजी महाराज 6 वर्षको उमेरमा जङ्गलमा जाँदै हुनुहुन्छ। तपाईँको छोराले भन्नुहोस् त, आमा म त अब काठमाडौँको जङ्गलमा गएर भजन गर्छु, तपाईँले के गर्नुहुन्छ? पहिले हात हल्लाउन थाल्नुभयो होइन? हे राम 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 राम, कति बाटो। ल भन्नु न जय श्री कृष्ण, अलि जोरसँग भनिबक्सियोस्। भगवानको नाम लिन तर यति कन्जुसी किन गर्नुहुन्छ? अब भगवानको नाम लिन यति कन्जुसी गर्दै हुनुहुन्छ त यत्रो ठुलो यज्ञको, यत्रो ठुलो पण्डाल बनिरहेछ, यत्रो ठुलो व्यवस्था छ, यो कहाँबाट? तपाईहरूकै सेवा र सहयोग र दानबाट हो। अब भगवानको नाम लिनलाई यति कन्जुसी, अब दान दिनलाई त फेरि महा कन्जुसी होला। ल भन्नु जय श्री कृष्ण। भगवानको नाम ल भगवानलाई दान कहिले पनि कन्जुसी गर्न हुँदैन है, कहिले पनि कन्जुसी गर्न हुँदैन। ध्रुवजी महाराज नारदजीलाई देख्नुभयो, नारदजीको दर्शन गर्नुभयो। नारदजीको दर्शन गर्ने बित्तिकै ध्रुवजी महाराजले साष्टाङ्ग प्रणाम गर्नुभयो। महाराज के गर्नुभयो? जमिनमा माटोमा सुतेर प्रणाम गर्नुभयो। हेर्नुहोस्, हात जोडेर वन्दन गर्नुभयो। नमो ब्राह्मण देवाय गौ ब्राह्मण हिताय च जगदिताय कृष्णाय गोविन्दाय नमो नमः। हेर्नुस्, नमो ब्राह्मण देवाय गौ ब्राह्मण हिताय च। ब्राह्मण सन्त र गौ माता, हेर्नु है, गाई जहाँ पनि देख्ने बित्तिकै हात जोडेर नमस्कार गर्नुपर्छ। ब्राह्मण कहीँ देखियो भने, पण्डित कहीँ विद्वान देखियो भने प्रणाम गर्नुपर्छ। कहीँ गुरु महात्मा सन्तहरू देखिनु भयो भने प्रणाम गर्नुपर्छ। अनि अझै यसमा अझै छ, कहीँ पिपलको रुख देखियो भने नमस्कार गर्नुपर्छ, कदमको रुख देखियो भने नमस्कार गर्नुपर्छ। कहीँ मन्दिरदेखि मन्दिरको अगाडिबाट हामी निस्किँदैछौँ भने त्यहाँ पनि हात जोडेर नमस्कार गर्नुपर्छ। ध्रुवजीलाई ज्ञान थियो। ध्रुवजीले सन्तलाई देख्ने बित्तिकै साष्टाङ्ग प्रणाम गर्नुभयो। हेर्नुहोस्, नारदजी प्रसन्न हुनुभयो, आहा म त परीक्षा लिन आएको थिएँ, यसको पहिला परीक्षामा त यो पास भयो। नारदजीले भन्नुभयो, हाँ ठिक छ ठिक छ छोरा उठ, कहाँ जान लाग्छौ यहाँ जङ्गलतिर? हात जोडेर ध्रुवजी भन्नुभयो, हे गुरुदेव, म भगवानको ध्यान गर्न जाँदैछु, म कृष्णको ध्यान गर्न जाँदैछु, म हरिनारायणको ध्यान तपस्या साधना गर्न जाँदैछु। हे प्रभु, हजुरले आशीर्वाद दिइबक्सियोस्, मेरो साधना मेरो उपासना सफल होस्। नारदजीले भन्नुभयो, तँ जङ्गलमा गएर के गर्छस्? जङ्गलमा त भालु छ, बाघ छ, सिंह छ, खाइहाल्छ। जा जा, घरमा गएर साधना गर, घरमा गएर उपासना गर, घरमा गएर तपस्या गर, घरमा गएर भगवानको ध्यान गर। जङ्गलमा तँलाई कोही जानवरले खाइहाल्ला। भन्दाखेरि ध्रुवजीले कति राम्रो जवाब दिनुभयो, हेर्नुहोस्। भन्नुहुन्छ, गुरुदेव, सिया राम मैं सब जग जानी, करहु प्रणाम जोरी जुग पाणी। ध्रुवजीले भन्नुभयो, हे गुरुवर, हे गुरुदेव, सिया राममय सब जग जानी, करौं प्रणाम जोरी जुग पानी। यो त संसार सब राममय, कृष्णमय, हरिमय, नारायणमय, शिवमय हो नि त, होइन र? नारदजीले मुन टाउको हल्लाउनुहुन्छ। अनि जब यो संसार शिवमय हो, राममय हो, कृष्णमय हो, हरिमय, नारायणमय हो, म भित्र पनि हरि हुनुहुन्छ, कमिला भित्र पनि हरि हुनुहुन्छ, हो कि होइन? हो। म भित्र पनि नारायण कृष्ण हुनुहुन्छ, सिंहको भित्र पनि नारायण कृष्ण हुनुहुन्छ, हो कि होइन? हो। म भित्र पनि कन्हैया कृष्ण गोविन्द हुनुहुन्छ, भालुको भित्र पनि त भगवानकै वास छ, छ कि छैन? छ। अनि म भित्र पनि भगवान, अनि त्यो जानवर भित्र पनि भगवान छ। त्यो भगवानले म भगवानलाई कसरी खान्छ? खाँदैन नि। भनेर जब ध्रुवले उत्तर दिनुभयो, नारदजी गदगद हुनुभयो। यति दिव्य ज्ञान, यति मधुर्य ज्ञान, यति अलौकिक ज्ञान, यति ज्ञान, यति विवेक भरिएको केटा, ओहो हो हो, कति राम्रो सोच। नारदजीले अझै भन्नुहुन्छ, सुन केटा, तँलाई भोग लाग्यो भने घरमा त तेरो आमाले बिहान दिउँसो साँझ राति छोरा मेरो छोरा भनेर खिलाउनु हुन्थ्यो होला, तर जङ्गलमा वनमा भोग लागि के खान्छस्? केही खानेकुरा छैन, जा खुरुक्क घर भन्नुभयो। ध्रुवजीले भन्नुभयो, गुरुदेव मैले एउटा कुरा भनौँ? ल भन भन्नुभयो नारदजीले। ध्रुवजी महाराजले कति राम्रो भन्दै हुनुहुन्छ, हेर्नुहोस् त। जब मेरो जन्म भएको थिएन गुरुदेव, म आमाको पेटभित्र थिएँ, त्यतिखेर मलाई मेरो भगवानले आमाको पेटभित्र सबै चिज पुर्याउनु भयो। के पुर्याउनु भयो? सबै वस्तु पुर्याउनु भयो। म 9 महिनासम्म बिना केही खाएर बिना केही पिएर आमाको पेटमा 9 महिनासम्म बचेर बसेँ। अनि जब म आमाको पेटबाट बाहिर निस्किएँ, मेरो मुखमा दाँत थिएन, चबाउने कुरा थिएन, दाँत थिएन। मेरो भगवानले मेरो आमाको स्तनमा दुध दिनुभयो, मैले त्यो दुग्ध पान गरेर आफ्नो बचपन निकालेँ। अब मेरो दाँत आइसक्यो। अब यो दाँत आएपछि पनि भगवानले मेरो केही न केही व्यवस्था गर्नुहुन्छ। मलाई भगवानप्रति धेरै विश्वास छ, किनकि मनुष्यले चाहेर केही गर्न सक्दैन। होई है वही जो राम रचि राखा, को कर तर्क बडावई साखा।
भगवानले जे चाहनुहुन्छ, भगवानको इच्छा विरुद्ध केही पनि हुँदैन। भगवानको इच्छा शक्तिले सबै चिज हुन्छ। अब मेरो दाँत भगवानले दिनुभयो, अब भगवानले खानेकुराको पनि केही न केही बन्दोबस्त आफै गरिहाल्नुहुन्छ। मलाई टेन्सन लिन आवश्यकता छैन भन्नुहोस्। भगवानले यस्तो कुरा गर्नुभयो। भगवानमाथि यति विश्वास ध्रुवको, यत्रो ठुलो विश्वास देखेर नारदजी गदगद हुनुभयो। नारदजीले सोध्नुभयो, ल ठिक छ तिमी जाऊ, तर के मन्त्र जाप गर्छौ जङ्गलमा गएर? अब ध्रुवजीले मन्त्र लिएर आउनु भएको थिएन। ध्रुवजीले भन्नुभयो, गुरुदेव तपाईँ जस्तो ज्ञानी, तपाईँ जस्तो विद्वान, तपाईँ जस्तो ब्रह्मर्षि मैले पाएँ, तपाईको मुखबाट निस्केको मैले मन्त्र पाएँ भने मेरो कार्य अवश्य सिद्ध हुनेछ। गुरुदेव मलाई मन्त्र दिइबक्सियोस् भनेर हात जोडिसियो। ध्रुवजी महाराजले हात जोडेपछि श्री देवर्षि नारदले श्री ध्रुवजीलाई आफ्नो छेउमा बुलाएर हात सातेर दायाँ कानमा गुप्त रूपले मन्त्र दिनुभयो। के दिनुभयो? जोरसित भनिबक्सियो न, के दिनुभयो? मन्त्र दिनुभयो। गोपनीयम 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 प्रयत्नता। गोपनीय तरिकाले दायाँ कानमा नारदजीले मन्त्र फुकिदिनु भयो। के गरिदिनु भयो? मन्त्र फुकिदिनु भयो। अब यो मन्त्रको जाप गर्न ध्रुवजी प्रस्थान गर्नुभयो। जङ्गलको बीचो बीचमा गएर एउटा ढुङ्गामाथि, शिलामाथि उभिएर दुईटै हात माथि गरेर भगवान श्री भगवान हरिनारायण कृष्णको ध्यान गरेर मन्त्र जाप गर्न थाल्नुभयो। के गर्न थाल्नुभयो? मन्त्र जाप। कुन मन्त्र? आहा, श्री सानो उमर, सानो मुख मन्त्र भन्दै हुनुहुन्छ। ओठ हल्लाई हल्लाई, ओठ फडफडाई फडफडाई मन्त्र बोल्नुहुन्छ, भन्नुहुन्छ ओम नमो भगवते वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय।
स्वामीले यो भागवत सुनाए,
शुकदेव स्वामीले यो भागवत सुनाए।
परीक्षित महाराजले यही ज्ञान पाए,
परीक्षित महाराजले यही ज्ञान पाए।
ओम नमो
भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय।
ओम नमो भगवते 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 वासुदेवाय।
श्री महाराजले यो मन्त्रको जाप यस्तो राम्रोसँग गर्नुभयो, दिव्य अलौकिक। हेर्नुस्, 3 दिनसम्म केही खानु भएन। कति दिनसम्म? जोरसित भनिबक्स्यो न। 3 दिनसम्म केही खानु भएन। अनि 3 दिनको साँझ आफ्नो दिव्य साधनालाई विश्राम गर्नुभयो। अनि विश्राम गरेर 3 दिनको साँझ चाहिँ नि फल तोडेर खानुभयो। हेर्नुहोस्, जङ्गलमा फल लागेको थियो, फल पाकेको थियो, त्यो फल 3 दिनपछि तोडेर ग्रहण गर्न थाल्नुभयो। हेर्नुहोस्, जब भगवान श्री ध्रुवजी महाराजले 3 दिनसम्म केही पनि खानु भएन, 3 दिन साँझ फल तोड्नुभयो अनि त्यो फल तोडेर खाइबक्सियो। अनि फेरि साधनामा बसेर 3 दिन केही नखाने, 3 दिन साँझ फल तोडेर खाने, फेरि 3 दिन समाधिमा बस्ने, अनि फेरि 3 दिनको साँझ फल तोडेर खाने। 1 महिना यस्तै गर्नुभयो। त्रित्रान्ते दिवसे हे त्रित्रान्ते दिवसे, प्रथम मासमा 3 दिन केही नखाएर 3 दिनको साँझ फल लिएर पान गरेर भोग लगाएर साधना गर्नुभयो। साधनाको द्वितीय मास जब सुरु भयो, जब द्वितीय महिना प्रारम्भ भयो, सज्जन भक्तहरू सुन्नुहोस्, दोस्रो महिनामा 6 दिनसम्म केही नखाएर 6 दिन साँझ फल खान छोडेर श्री ध्रुवजीले फुलहरू तोडेर खान थाल्नुभयो। हेर्नुहोस्, फुल खान थाल्नुभयो। अनि द्वितीय महिनामा 6 दिन केही नखाने, 6 दिन साँझ आफ्नो समाधिलाई विश्राम गरेर फुलहरू चुडालेर खान थाल्नुभयो। अब चाहिँ नि तीस्रा महिना, तृतीय मास जब सुरु भयो, तृतीय महिनामा श्री ध्रुवजी महाराजले 9 दिनसम्म केही नखाएर 9 दिनको साँझ पत्ताहरू खान थाल्नुभयो। फुल पनि छोडिदिनु भयो। हेर्नुहोस्, फुल पनि छोडिबक्सियो। जब चौथा महिना प्रारम्भ भयो साधनाको, तपस्याको, जङ्गलमा वनमा, 4 महिनामा त गजब भयो, पत्ता पनि खान छोडेर केवल पानी पिएर, पानी खाएर साधना ध्यानमा तयारी गर्नुभयो। हेर्नुहोस्, ध्रुवजी महाराजको उमेर कति सानो, 6 महिना, 6 वर्षको। हेर्नुहोस्, 6 वर्षको ध्रुव जब 5 महिनाको साधनामा प्रवेश गर्नुभयो, पञ्चम महिना प्रारम्भ भयो, त उहाँले त पानी पनि खान बन्द गरिदिनु भयो, पानी पनि पिउन बन्द गरिदिनु भयो। अब त केवल आ गर्नुहुन्छ, मुख खोलेर आ गरेर हावालाई तान्नुहुन्छ अनि हावालाई तानेर प्राणायाम क्रिया योग क्रियाबाट आफ्नो दिव्य पेटलाई, उदरलाई वायु गमन गरेर पेट भरेर साधनामा ध्यानमा लीन हुनुभयो महाराज। एकचोटि भन्नु न जय श्री कृष्ण, अलि जोरसँग भन्नु। हेर्नु त, तपाईहरू त जोरसँग भन्नलाई पनि गाह्रो, तर ध्रुवजी महाराजले त खान पान जलपान सबै त्याग गरेर अब हावा पिएर भगवानको ध्यान गर्दै हुनुहुन्छ। के गर्दै हुनुहुन्छ? ध्यान गर्दै हुनुहुन्छ। भगवान श्री हरिको ध्यान गर्दै हुनुहुन्छ, भगवान हरिको चिन्तन गर्दै हुनुहुन्छ, हरिको दर्शन गर्नको लागि। श्रीमन नारायण नारायण हरि हरि,
श्रीमन्नारायण नारायण हरि हरि।
श्रीमन नारायण नारायण हरि हरि।
श्रीमन्नारायण नारायण हरि हरि।
मेरो हरि हरि, मेरो हरि हरि,
मेरो हरि हरि मेरो हरि हरि।
मेरो हरि हरि, मेरो हरि हरि,
मेरो हरि हरि मेरो हरि हरि।
मेरो हरि हरि, मेरो हरि हरि।
मेरो हरि हरि मेरो हरि हरि।
श्रीमन्नारायण नारायण हरि हरि,
श्रीमन्नारायण नारायण हरि हरि।
श्रीमन्नारायण नारायण हरि हरि।
श्रीमन्नारायण नारायण हरि हरि।
बद्री नारायण नारायण हरि हरि,
बद्री नारायण नारायण हरि हरि।
बद्री नारायण नारायण हरि हरि।
बद्री नारायण नारायण हरि हरि।
शिव नारायण नारायण हरि हरि,
श्रीमन्नारायण नारायण हरि हरि।
श्रीमन्नारायण नारायण हरि हरि।
श्रीमन्नारायण नारायण हरि हरि।
जय जय नारायण नारायण हरि हरि,
जय जय नारायण नारायण हरि हरि।
जय जय नारायण नारायण हरि हरि,
जय जय नारायण नारायण हरि हरि।
जय जय नारायण नारायण हरि हरि।
जय जय नारायण नारायण हरि हरि।
हरि भगवान को श्रीमन्नारायण भगवान को संकट मोचन महायज्ञ को जय जय श्री
जय हो। जय हो। जय हो। श्री